नमस्कार, शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, स्वदेशमा रोजगारी छैन भन्दै विदेशिनेहरूको लर्को छ यो देशमा, तर मेहनत गरे स्वदेशमै पनि अवसरहरू प्रशस्तै हुन्छन्। त्यसैको पच्चाप गर्दै 23 वर्षअघि झापा दमकमा स्थापित एक शैक्षिक तालिम केन्द्रले विदेशमा होइन स्वदेशमै काम लाग्ने विषयहरूमा तालिम पनि प्रदान गर्दै आइरहेको छ। त्यो तरिकाको, त्यो तवरको शिक्षा पनि प्रदान गर्दै आइरहेको छ। आजको शिखर संवादमा म त्यही केन्द्रका सञ्चालकसँग संवाद गर्दैछु र अतिथिका रूपमा मैले आज निम्त्याएको छु राजु गौतमलाई। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजुजी नमस्कार अनि स्वागत छ।
नमस्कार सर, एकदम आरामै।
आरामै हुनुहुन्छ? मैले कार्यक्रमको पृष्ठभूमिमा थोरै भने होइन, कस्तो परिस्थिति बनेको छ भने यो मुलुकमा अहिले पढाइ यता 12 पास गरिसके पछाडि ध्यान उता भनेको वैदेशिक रोजगारीतिर होइन, विदेशतिर भनौँ न।
हजुर हजुर, हो, हजुर
यो अवस्था के कारणले आयो होला यो मुलुकमा? तपाईँहरूले यो शैक्षिक यो तालिम केन्द्रहरू चलाउँदै गर्दा होइन, तपाईँहरूले पनि धेरै विद्यार्थीहरू त्यहाँबाट उत्पादन गर्नुभएको छ।
हजुर हजुर।
यो के कारणले यस्तो समस्या आयो? यहीँबाट आज कुराकानीको सुरुवात गरौँ।
अहिले चाहिँ के छ भने धेरैजसो विद्यार्थीहरू कक्षा 12 सकिँदा नसक्दै 11 कक्षादेखि नै म चाहिँ कुनै अर्को देशमा गएर उच्च शिक्षा लिन्छु या अर्को देशमा गएर काम गर्छु भन्ने विषयमा सोच्न थालिसकेका हुन्छन्। त्यो सचेतना चाहिँ अभिभावकदेखि नै आएको छ। एक त देशको स्थितिले पनि होला, हाम्रो शिक्षा कति व्यवहारिक छ भन्ने कुराले पनि होला। अर्को कुरा चाहिँ देशमा जति पनि अपर्च्युनिटीहरू, रोजगारीका अपर्च्युनिटी, अन्य कुराहरू देखेर चाहिँ होला सायद। तर यो एकदमै विडम्बनापूर्ण छ। हामीले जति पनि बाहिर गएका विद्यार्थीहरू छन् तिनीहरू पनि खालि कक्षा 12 सकेर पढ्न त गए, हामीले तालिम दिएर उनीहरूलाई योग्य बनाएर पठाउन सकेका छैनौँ। अहिले जति पनि विदेश गएका मान्छेहरू छन् उनीहरू चाहिँ जस्तै भाषा पढेर जाने भन्ने छ कि, जस्तो जापान जानेले जापानिज भाषा पढेर जाने, कोरिया जानेले कोरियन भाषा पढेर जाने, न कि कम्प्युटर सिकेर जाने, न कि कुनै एउटा टेक्निकल कुरा सिकेर जाने भन्ने कुरा चाहिँ छैन। त्यसले चाहिँ के हुन्छ भने अल्टिमेटली यहाँबाट चाहिँ लेबर नै चाहिएर उनीहरूले लगेको भन्ने कुरा बुझिन्छ।
सैद्धान्तिकमा अलि बढी केन्द्रित भइयो, प्रयोगात्मकमा केन्द्रित भइएन, यसले पनि व्यवहारिकमा पनि केन्द्रित भइएन होइन, यसले पनि समस्या निम्ति आयो होला।
हजुर, भइएन। हो। नेपालको शिक्षाको उनी के छ भने डिग्री पढिसकेको मान्छेले अन्तत के जान्दछ त भन्ने कुरा प्रष्ट भएन, होइन। टेक्निकल पाटोमा मान्छेहरूलाई त्यति धेरै इन्ट्रेस्ट भइसकेको छैन। जस्तो हाम्रो जस्तो तालिम प्रदायक संस्थाहरूले जुन तालिम दिएर गएका विद्यार्थीहरू छन् तिनीहरूमा अलिकति केही सचेतना चाहिँ छ। जस्तो अहिले हामीले खाडी मुलुक जाने विद्यार्थीहरूमा पनि मैले धेरै कुराहरूमा रिसर्च गरेको छु, जसले एक लेभलको तालिम सकेर गएका छन् उनीहरूले केही राम्रो पोस्ट अर्थात् राम्रो काम गरेर राम्रो आय आर्जन गरेका छन् भने जसले मात्र डिग्री पढेर अर्थात् सैद्धान्तिक शिक्षा मात्रै लिएर गएका छन् उनीहरूलाई त्यो क्षेत्रमा एकदमै समस्या छ। उनीहरूले एकदम तल्लो लेभलको काम गर्नु परिरहेको अवस्था छ।
तपाईँहरूले दमकमा सञ्चालन गरिरहेको सिएससिआई एजुकेसन फाउन्डेसन होइन,
हजुर
तपाईँहरूले एउटा दाबी के गर्नुभएको छ भने हामी विदेशका लागि होइन स्वदेशका लागि, यही देशका लागि दक्ष जनशक्ति उत्पादन गर्छौँ, त्यो मेन पावर चाहिँ हामी क्रिएट गर्छौँ है, त्यो उत्पादन हामी गर्छौँ भनेर तपाईँहरूले दाबी गर्ने पनि गर्नुभएको छ होइन।
हजुर
यो कसरी राजुजी आज भनिदिनुहोस् त।
हजुर। यस्तो छ, अहिले म्याक्सिमम् हामीले त्योभन्दा पनि दक्ष जनशक्ति उत्पादन भयो भने विदेशै गए पनि ऊ चाहिँ एक लेभल माथि हुन्छ। अर्को कुरा के छ भने यहाँनिर अपर्च्युनिटी एकदमै धेरै छ। अलिकता राम्रो काममा या अलिकति टेक्निकल काममा विदेशबाटै आएर यहाँ काम गरिरहेका उदाहरणहरू पनि छन्। हाम्रो चाहिँ के छ भने खालि भाषा पढ्ने अनि त्यस पछाडि विदेश जाने भन्ने मा रहँदाखेरि अल्झिँदाखेरि चाहिँ त्यो मेन पावर ठिक भएन भनेर हामीले नेपालमै बस्नका लागि प्रयोग हुने टेक्निकल विषय जस्तो हामीले फोकस गरेको कम्प्युटरमा छ, किनभने अहिले प्राविधिक युग छ, प्रविधि बेगर कुनै ठाउँमा पनि केही पनि गर्न सकिँदैन। त्यसैले प्राविधिक विषयमा चाहिँ एकदमै धेरै जोडिनुपर्छ है भनेर हामीले सोचेका छौँ। हरेक वर्ष हामीले 200 जना विद्यार्थीहरूलाई निःशुल्क रूपमा कम्प्युटर पढाइरहेका छौँ। त्यो 200 जना विद्यार्थीहरू मतलब हामीले कक्षा 11, 12 एसएलसी दिएका विद्यार्थीहरू लगायत हामीले चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि पहिला पढाएका थियौँ। त्यस पछाडि शिक्षकहरू, सामुदायिक विद्यालयका शिक्षकहरूलाई पनि प्राविधिक क्षेत्रमा जोडेका थियौँ। र हाम्रो उद्देश्य पनि के छ भने कुनै पनि मेन पावरले यहीँ बस्यो भने पनि उसले जीवनयापन गर्न सकोस् भन्ने उद्देश्य नै लिएका छौँ सर।
अहिले चाहिँ तपाईँहरूले के के गर्दै हुनुहुन्छ? जस्तो तपाईँ दमकमा लोकसेवाको तयारी कक्षा तपाईँहरूले पनि दिनुहुन्छ होइन, अरू के के गर्नुहुन्छ यसबाहेक?
हजुर हजुर। यस्तो छ, अहिले हामीले लोकसेवा आयोगको तयारी कक्षा अन्तर्गतका सबै शिक्षक, त्यस पछाडि यता ब्याङ्किङ सेक्टरहरू, निजामती प्रशासनिक सेवामा चाहिने कोर्सहरू गराइराखेका छौँ। त्योसँगै रिलेटेड कम्प्युटरका सबै विषयहरू अध्यापन भइराखेको छ। त्यस पछाडि अन्य सेक्टरहरू केही केही तालिमहरू जस्तै अहिले मोबाइल रिपेयरिङहरू हुनसक्छ, त्यस पछाडि इलेक्ट्रिसियनहरू हुनसक्छ, त्यस पछाडि अङ्ग्रेजी भाषा कक्षाहरू हुनसक्छ, इङ्ग्लिस पनि अहिलेको जेनेरेसनलाई चाहिन्छ। त्यस्ता कक्षाहरूमा अब्बल बनाएर यहीँ बसे या विदेशमै गए पनि उनीहरूले अलिकति क्यापेबल हुन् भन्ने उद्देश्य लिएको छ अहिले चाहिँ।
अब जस्तो तपाईँले भन्नुभयो नि यो विभिन्न टेक्निकल कुराहरू हामी सिकाउँछौँ भनेर, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू यो टेक्निकल कुराहरू सिकाउँदै गर्दा नि, टेक्निकल तालिमहरू दिँदै गर्दाखेरि जति त्यसका लागि चाहिने उपकरण हुन्छ होइन, जस्तो अनौपचारिक कुरामा पनि तपाईँको र मेरो कुरा पनि भइराख्ने गर्छ होइन यो विषयमा, यहाँ सिकेको सिप, यहाँ जुन कुरा सिक्यो, कुनै एउटा रेफ्रिजरेटर बनाउन सिक्यो भने त्यही खालको रेफ्रिजरेटर चाहिँ विदेशमा जाँदाखेरि अलिक फरक खालको भयो भने उसले त्यो बनाउन नसक्ने अवस्था पनि सिर्जना होला होइन।
हजुर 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 हजुर।
यसले चाहिँ कतिको तपाईँहरूलाई समस्यामा पार्ने गरेको छ या तपाईँ कतिको खुसी हुनुहुन्छ यो सिकाउँदै गर्दा चाहिँ, यो तालिम दिँदै गर्दाखेरि चाहिँ?
यो विषयमा चाहिँ म धेरै सोच्ने गर्छु। हाम्रो सिकाइको लेभल चाहिँ इन्टरनेसनल लेभलको हुन सकेको छैन, यस कुरामा हामी एकदमै दुखित छौँ, तर त्यसमा प्रयासरत पनि छौँ। हामीले कोरोना अगाडि धेरै साथीहरूसँग बसेर छलफल गरेर चाहिँ विश्व स्तरको तालिम केन्द्र एउटा खोल्नुपर्छ प्रदेशमा नै भनेर योजना पनि बनाएका थियौँ, तर विविध कारणले गर्दा त्यो अहिले पेन्डिङमा छ, पछि हाम्रो योजनामा छ त्यो चाहिँ। र हामीले अहिले यहाँ गराएको तालिमले विश्व बजारमा आएका नयाँ उपकरणहरू हामीले यहाँ ल्याएर गर्न सक्ने अवस्था छैन। र अर्को कुरा चाहिँ के छ भने सरकारी तौरबाट या जसले हाम्रो प्राविधिक क्षेत्रहरू हेरिराखेको छ, सिटिभिटी लगायतका संस्थाहरू, ती संस्थाहरूले पनि पुरातन जुन पहिलादेखि चलिआएका तालिमहरू छन् ती तालिमहरूलाई नै कन्टिन्युटी गरेर लाने र अहिले भर्खरै आएका चाहिँ नयाँ कुराहरू जस्तै अहिले त एआईका कुराहरू धेरै आएका छन्, नयाँ नयाँ प्रविधिहरू धेरै आएका छन्, ती कुराहरूमा चाहिँ अलिक कम फोकस गरेको पाएको छौँ। र हाम्रो संस्थाले चाहिँ त्यसको निरन्तर रूपमा त्यसको लागि चाहिँ सोचिराखेको छ। तर त्यही हो, अब अलिकति देशको आर्थिक स्थिति यस्तै छ, हामी पनि थोरै क्राइसिसमा परेका छौँ कोरोना पछाडि, त्यसले गर्दाखेरि लगानी गर्न नसकेको कारणले गर्दा केही कुराहरू पेन्डिङ भएको छन्, तर बिस्तारै त्यो कुराहरू हामी सर्च गर्दै लानेछौँ।
तपाईँहरूले यसलाई अलिक बृहत बनाउन खोज्नुभयो होइन, विश्वस्तरको गर्ने भनेर तपाईँहरूको सोच पनि थियो, प्रादेशिक तालिम केन्द्र नै पनि सञ्चालन गरौँ न भन्ने पनि तपाईँहरूको सोच आयो।
हजुर हजुर हो हो
तपाईँहरूले त्यसको तयारी केही हदसम्म त गर्नुभयो, तर यो काम बिचैमा रोकियो, किन होला?
हजुर। यस्तो छ, हामीले विशुद्ध त्यो कोरोनाकै कारण हो, किनभने कोरोना अगाडि हामी 20-25 जना साथीहरूको टिम नै बसेर प्रदेश स्तरको तालिम केन्द्र स्थापना गरौँ र त्यसमा चाहिँ विदेशी टेक्निसियनहरू पनि झिकाउने, विदेशी उपकरणहरू पनि झिकाउने र विश्वमा जुन लेभलको तालिम भइरहेको छ, अहिले एउटा कुनै तालिम पनि इन्डिया गएर पढ्नुपर्ने अवस्था छ, अलिकति एडभान्सली गएर गर्नु पऱ्यो भने धेरै मान्छेहरू दिल्ली अर्को ठाउँ गइरहेका छन् भनेपछि त्यो चाहिँ यहीँ गर्न सकियोस् भनेर हामीले योजना बनाएका थियौँ। तर अब हामीले जब कोरोना आयो, पहिलो दोस्रो चरणको कोरोना आइसके पछाडि जुन टिम थियो त्यो टिमले पनि अहिलेको लागि पेन्डिङ गऱ्यौँ, किनभने हामी नै आर्थिक सङ्कटमा पऱ्यौँ, देशै आर्थिक सङ्कटमा परेको थियो, त्यसैले गर्दा त्यसै पोस्टपोन भयो। तर हाम्रो योजनामा छ, केही समय पछाडि फेरि हामी त्यसमा लाग्नेछौँ जस भन्ने योजना चाहिँ छ।
जस्तो तपाईँहरूले लोकसेवा, अघि म अलिकति पछाडि नै फर्केँ होइन, अघिकै विषयमा आएँ फेरि, लोकसेवाको तपाईँहरूले दमकमा तयारी कक्षा सञ्चालन गरिराख्नु भएको छ, त्यस्तो कुनै क्षण तपाईँलाई याद छ जुन विद्यार्थी लोकसेवा पास गरेर कुनै कार्यालयमा हाजिर भइराख्दा, काम गरिराख्दा तपाईँ त्यहाँ पुग्दा र तपाईँले उहाँलाई देख्दाको कुनै त्यस्तो अविस्मरणीय पलहरू छ, यादगार क्षणहरू छ कुनै?
हजुर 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 हजुर। होइन, यो त एकदमै, यो चाहिँ हाम्रो सम्पत्ति भनेकै के हुँदो रहेछ, आर्थिक रूपमा कति सम्पन्न भइयो त्यो एउटा पाटो छँदैछ होइन, तर हाम्रो सम्पत्ति नै के हुँदो रहेछ भने हाम्रो आउटपुट हुने रहेछ कि। हामीले 2076 सालमा चाहिँ एउटा एक्जाम भएको थियो, नायब सुब्बाको एक्जाममा 9 जना विद्यार्थीहरू उत्तीर्ण गराएका थियौँ। त्यसमध्ये 2 जना विद्यार्थीहरू अहिले दमक नगरपालिकामा कार्यरत हुनुहुन्छ, जमुना पौडेल महिला विकासमा हुनुहुन्छ, अर्को योगेश भट्टराई वार्ड नम्बर अहिले त 7 को सचिव होला। अनि त्यो लगायत हाम्रो धेरै विद्यार्थीहरू अहिले पाँचौँ तहमा त धेरै हुनुहुन्छ। योभन्दा अघिल्लो साल पनि दमक नगरपालिकाले आयोजना गरेको लोकसेवा पढेर चाहिँ प्रदेश टप हुने सन्दीपा खड्का भन्ने एकजना बहिनी चाहिँ अहिले फिदिमतिर कता जागिरमा छिन्। भनेपछि त्यो लेभलको हामीले पढाउन सकेका छौँ। योभन्दा अगाडि हामीले 14 जना विद्यार्थीहरूले चाहिँ यो शिक्षक सेवा चाहिँ उत्तीर्ण गरेर कार्यरत छन्। भनेपछि उनीहरूलाई भेट्दाखेरि एकदमै खुसी लाग्छ। हाम्रो सम्पत्ति नै त्यही हो कि मैले जस 8-10 जना 10-12 जना व्यक्तिहरूलाई रोजगारी दिएको छु संस्थामा, 50-60 जना विद्यार्थीहरूलाई चाहिँ सरकारी सेवामा प्रवेश गराउन सफल भइयो। आजसम्म 15,000 जना विद्यार्थीहरूलाई मान्यता प्राप्त प्रमाणपत्र दिइसकेको छौँ हामीले। यो 17-18 वर्ष, हाम्रो त 24 वर्ष पुगिसक्यो, अब त 25औँ वार्षिक उत्सव छ यो जेठमा। भनेपछि यति अन्तरालमा 15,000 जनालाई कम्प्युटरमा एक लेभल माथि लेभल 2 सम्म पुर्याएका छौँ भनेपछि त्यो विषयमा एकदमै खुसी लाग्छ।
त्यस्तो ठ्याक्कै अविस्मरणीय क्षण चाहिँ जति बेला तपाईँले उहाँहरूलाई भेट्नुभयो।
एउटा चाहिँ मलाई के छ भने एउटा विद्यार्थीलाई मैले अकाउन्टिङ ट्याली भन्ने कोर्स गराएको थिएँ। त्यो विद्यार्थी चाहिँ दुबई गएको थियो, जम्मा 2000 रुपियाँ त्यहाँको 2000 दिराम भन्छ कि त्यसमा काम गर्नका लागि गएको थियो। तर गइसके पछाडि उसले त्यो जुन एउटा प्रोग्राम जानेको थियो, यहाँ मसँग 3000 रुपियाँ शुल्क तिरेर पढेको कोर्स थियो। त्यो शुल्क तिरेर पढेको कोर्सले त्यहाँ गइसके पछाडि उसले एकाउन्टेन्टको जब भ्याकेन्सी खाली रहेछ अनि 8000 दिराम भनेको एकदमै धेरै ठुलो ठुलो एमाउन्ट हुन्छ होला सायद त्यहाँको। 8000 दिरामको स्यालेरीमा उसले सेलेक्ट भएछ, जबकि उसले यहाँनिर जम्मा 3000 रुपियाँ तिरेर एउटा ट्याली भन्ने प्रोग्राम गरेको हो। अनि उसले मलाई फोन गरेको थियो, सर मैले ट्याली तपाईँसँग पढेर आएको थिएँ, यसरी चाहिँ मलाई चाहिँ 8000 दिरामको एकैचोटि यहाँनिर मिल्यो, म एकदमै खुसी छु सर भनेर उसले गिफ्ट पठाइदिएको थियो मलाई। अनि त्यति बेला मलाई के फिल भयो भने मैले त धेरै विद्यार्थीहरू पढाएको थिएँ, एउटा विद्यार्थीले त्यहाँ गएर उसले यति धेरै अहिलेसम्म उसले कुरा गरिराखेको हुन्छ कि मैले धन्न सिएसआईमा गएर त्यो ट्रेनिङ लिएछु, ट्याली गरेछु, नभए त म त अहिले पनि 2000 स्यालेरीमा काम गरिरहेको थिएँ भन्ने कुरा गर्छ। यस्ता केही केही क्षणहरू छन्, धेरै छन् सर, किनभने हामीले धेरै, म अहिले 8-10 वटा नगरपालिकाको सहकार्यमा लोकसेवा आयोगको तालिम पनि सञ्चालन गरिरहेको हुन्छु। प्रत्येक गाउँपालिकामा पुग्दाखेरि, नगरपालिकामा पुग्दाखेरि कोही न कोही हाम्रो विद्यार्थीहरू त्यहाँनिर कार्यरत भइराखेको हुन्छ। एकदमै खुसी लाग्छ त्यो देखेर चाहिँ।
झापा अहिले त गौरादह नगरपालिका वार्ड नम्बर 4 पर्छ सायद, महारानी झोडा तत्कालीन होइन गाविस, महारानी झोडामा तपाईँको जन्म।
हजुर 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 हजुर
64 सालमा तपाईँ झापाको दमक आउनुभयो, उकालो चढियो भन्नु पऱ्यो होइन, उकालो चढ्नुभयो।
हजुर हजुर हजुर
यही सिएससिआईमै तपाईँले जागिर खान थाल्नुभयो तलबमा।
हजुर हजुर
एक वर्ष तपाईँ तलबी कर्मचारीका रूपमा कार्यरत हुनु पनि भयो त्यहाँ। एक वर्ष पछाडि तपाईँले सिएससिआई नै आफ्नो मातहतमा ल्याउनु भयो, आफूले लिनुभयो, त्यो तपाईँको व्यवस्थापनबाट त्यो चल्न थाल्यो।
हजुर लिए हजुर हजुर
केले आकर्षण गर्यो तपाईँलाई यो शैक्षिक यो क्षेत्रमा चाहिँ प्रवेश गर्नलाई होइन? तपाईँहरूले यो जुन अहिले चलाउँदै गरेको सिएससिआई एजुकेसन फाउन्डेसन छ, तपाईँलाई केले आकर्षित गर्यो राजुजी?
हजुर।
एक वर्ष त्यहाँ तलबी कर्मचारीका रूपमा काम गर्दै गर्दा अब यहाँ म लगानी गरेर यसैलाई चाहिँ सञ्चालन गर्छु भन्नेमा चाहिँ केले चाहिँ ठ्याक्कै तपाईँलाई आकर्षण गर्यो?
यस्तो छ, बिबिएस थर्ड इयरको एक्जाम दिँदै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा कम्प्युटर टिचरको भ्याकेन्सी एनाउन्स भयो। त्यहाँनिर 3000 रुपियाँ स्यालेरीमा म काम गर्न थालेँ। एक वर्ष काम गर्दै गइसके पछाडि अलिकति धेरै कोर्स मैले पढिसकेको थिएँ। मैले 1 इयर सफ्टवेयर इन्जिनियरिङ सकाएको थिएँ त्यति बेला। त्यहाँ अलिकति चलेको टिचर भइयो, आफूले अलि धेरै कोर्सहरू पढाउन सक्ने भइयो। त्यस पछाडि त्यहाँको सञ्चालकहरूले बेच्न खोजिरहेका थिए। मेरो बुबा विदेशमा हुनुहुन्थ्यो, कतारमा हुनुहुन्थ्यो, त्यसैले उहाँसँग कुरा गरेर केही एमाउन्ट उहाँले पठाइदिइसके पछाडि मैले त्यो संस्था लिएँ। मैले लिँदाखेरि जम्मा 8वटा कम्प्युटर र एउटा मात्रै कोठामा सीमित थियो सिएससिआई चाहिँ। अहिले हामीसँग 16वटा कोठाहरू छन् र अहिले चाहिँ हामीसँग 60वटा कम्प्युटरहरू त्यसमा छन्। हाम्रो 8वटा रुमहरू एसी सहितका रुमहरू बनिसकेको छ। भनेपछि यो अन्तरालसम्म आइपुग्दाखेरि चाहिँ विशुद्ध काममा चाहिँ मलाई एकदमै मजा लाग्छ, कम्प्युटर पढाउन सिकाउन एकदमै मजा लाग्छ, इन्ट्रेस्टको विषय पनि भयो, त्यसले गर्दा मैले छोड्न सकिनँ। एकपटक चाहिँ एकदमै दुःखद हाम्रो 18 घन्टासम्म लोड सेडिङ भएको थियो। एक सुरुमै मैले जति बेला लिएको थिएँ त्यसको केही समय पछाडि नै हो, लगभग त्यही समयमै हो। सुरुमै लिँदै गर्दाखेरि चाहिँ 18 घन्टा लोड सेडिङ हुँदा चाहिँ मैले बन्द गरेर झन्डै झन्डै विदेश जाने सोची गरिसकेको थिएँ। तर एक वर्ष पछाडि फेरि त्यो केही हल भयो, त्यस पछाडि कन्टिन्यू गरेर आजसम्म चाहिँ हामीले हाम्रो क्षेत्रबाट जति पनि विद्यार्थीहरूलाई पढाइराखेका छौँ कसैबाट त्यस्तो धेरै गुनासो पाएको जस्तो लाग्दैन। र हाम्रो अहिलेसम्म 15,000 जना, मैले अघि पनि भने 15,000 जनालाई हामीले सर्टिफिकेट इस्यु गरिसकेको रेकर्ड छ। त्यसैले 15,000 मध्ये 600-700 विद्यार्थीलाई हामीले निःशुल्क पढाएका पनि छौँ। हामीले स्कलरसिपमा पढाएका विद्यार्थीहरू अहिले ठुलो ठुलो कोही वकिल कोही अर्को ठाउँमा काम गरिरहेको देख्दाखेरि उनीहरू कहिलेकाहीँ आउने गर्छन् स्कलरसिपमा पढ्ने विद्यार्थीहरू। त्यो चाहिँ हाम्रो एकदमै ठुलो सक्सेस छानेको छु मैले चाहिँ।
महारानी झोडाबाट दमक आएपछि तपाईँले के महसुस गर्नुभएको छ आफूले पाएको र गुमाएकोमा के पाइयो, के गुमाइयो?
हजुर। यस्तो छ, महारानी झोडामा म त 59 साल, 58-59 सालतिर मैले एसएलसी दिएको। त्यति बेला सङ्कटकाल थियो, तलकै भए पनि हाम्रो एसएलसी चाहिँ यहाँ भएको थियो, दमकमै भएको थियो हिमाबीमा। र त्यति बेलाको शिक्षा, अब कम्प्युटर त एकदमै मोबाइल पनि पछि आएको हो होइन, मोबाइल थिएन, केही थिएन, यो त एकदमै विशुद्ध फरक कुरा थियो। र दमक आइसके पछाडि मैले कम्प्युटर सिकेँ, एक वर्षसम्म कम्प्युटर सिकेँ। त्यस पछाडि बिस्तारै बिस्तारै यो प्राविधिक क्षेत्रमा यति धेरै इन्ट्रेस्ट बढ्न थाल्यो, यति धेरै लगाव हुन थाल्यो, दमक छोड्नै मन लागेन। सबै साथीहरू काठमाडौँ गए पढ्न, कोही विदेश गए, कोही गए, तर यो क्षेत्रले यति साह्रो चाहिँ भित्रबाट जगटेको छ नि, यो क्षेत्र न त छोड्न सकिन्छ न त यसभन्दा बाहिर अन्त मन जान्छ जस्तो लागेको छ अहिले चाहिँ मलाई।
अब यो प्राविधिक क्षेत्रको जुन पढाइ छ, प्राविधिक धारको पढाइ, यतातिर अलिक केन्द्रित हौँ होइन, राज्यले जति गर्नु पर्थ्यो नि त्यो गरे जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। यो चाहिँ एकदमै दुःखदका साथ भन्नुपर्छ, एकदमै कम छ। नेपालले प्राविधिक क्षेत्रमा अर्थात् यो सूचना प्रविधिको क्षेत्रमा त एकदमै धेरै फड्को मारेको छ। अहिले सबै मान्छेले महसुस गरिसकेका छन् कि अहिले कम्प्युटर शिक्षा बेगर या प्राविधिक शिक्षा बिना के पनि गर्न सकिँदैन भन्ने कुरा महसुस गरेर धेरै विद्यार्थीहरू आएका हुन्। तर एउटा कुरा मलाई के दुःख लाग्छ भने दमकमा हामी वर्षेनी 2000 हाराहारी विद्यार्थी सिएससिआईमा मात्रै कम्प्युटर पढ्ने गर्छन्। तर हामी धेरै ठुला सहरहरूमा जान्छौँ, अन्य क्षेत्रहरूमा जान्छौँ, काहीँ पनि हाम्रो सिएससिआईमा जस्तो कम्प्युटरमा चाहिँ कन्सल्टेन्सीमा आउनु, भाषा पढ्न आउनु, कोरिया भाषा पढ्न आउनु एक तरिका होला, एउटा खोला होला, लोकसेवा पढ्न आउनु अर्को तरिका होला, अर्को कुरा होला, तर कम्प्युटर शिक्षामा आएको पाउँदिनँ म। यो चाहिँ मलाई भित्रदेखि के दुःख लाग्छ भने हाम्रो एकाडेमिकमा पनि त्यो लेभलको कम्प्युटर सिकाइ छैन। हामीले कम्प्युटरमा इन्जिनियरिङ गरेकै विद्यार्थीलाई पनि अहिले एउटा अफिसको टोटल्ली कम्प्युटरमा बसेर केही कुरा ह्यान्डल गर्न लगायो भने उनीहरूले सक्दैनन् कि उनीहरूले परीक्षामा कसरी मार्क्स ल्याउने भन्ने मात्रै पढ्ने हो, सिटिभिटीले स्ट्यान्डर्ड गरिदिएको कोर्समा बसेर गर्ने हो, तर साँच्चीकै एक्चुअल मार्केटमा के काम हुन्छ भन्ने त छैन। भर्खरै यसपालिदेखि अलिअलि राज्यलाई पनि महसुसी भएको छ, कक्षा 12मा ट्याली भन्ने कोर्स अहिले हालेको छ एकाउन्ट विषयमा, भनेपछि केही केही कुराहरू त आइरहेको छ, तर एकदमै राज्यले एकदम ढिलो द्रुत गतिमा जानुपर्नेमा एकदम कम गतिमा गएको जस्तो लाग्छ।
राज्यले त्यति धेरै जति छिटो हिँड्नुपर्ने, जुन ट्र्याक समाउनु पर्ने त्यो त समाउन सकेन यो प्राविधिक फिल्डमा होइन, यो त सबैले देखि नै रहेछ। अहिले केही गरौँ भन्ने भावना भएर केही गर्न खोजे झैँ मात्रै गरिराखेको अवस्था पनि छ। अर्को कुरा चाहिँ सामाजिक चेतना नभएर पनि यस्तो भए हो कि तपाईँलाई के लाग्छ? जस्तो अभिभावकहरूमा त्यो चेतना नभएका कारणले पनि मेरो छोराछोरीलाई मैले आफ्टर एसई चाहिँ अथवा आफ्टर 12 अथवा त्योभन्दा अगाडि नैदेखि यो प्राविधिक फिल्डमा चाहिँ म यो चाहिँ सिकाउनु पर्ने रहेछ, यो चाहिँ भोलिका दिनमा पनि काम लाग्ने रहेछ भनेर सोच्न नसकेका कारणले पनि, सामाजिक चेतना अभिवृद्धि नभएका कारणले पनि यो समस्याहरू निम्तिएको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, यस्तो छ, अहिलेको चाहिँ अभिभावकमा त्यो सचेतना छ। म चाहिँ के मान्छु भने हरेक अभिभावकलाई मेरो छोराछोरी प्राविधिक क्षेत्रमा जानुपर्छ है, यसले कम्प्युटर सिक्नुपर्छ या प्राविधिक कुराहरू जान्नुपर्छ भन्ने सबै अभिभावकमा छ। यही हो। अब अहिले चाहिँ अलिकति असर गरेको चाहिँ के छ भने प्राविधिक कुरा धेरै जानेर यहीँ काम लगाउन कसैलाई मन नै छैन, बाहिर पठाउनु छ, बाहिर पठाउनका लागि कम्प्युटर जानेर हुँदैन, आइएल्स जान्नुपर्छ, आइएल्समा स्कोर ल्याउनुपर्छ भन्ने कुराले गर्दा त्यो ज्ञानले चाहिँ ज्ञान भए तापनि त्यतातिर सबैजना डाइभर्ट हुनुभएको छ।
त्यो ज्ञान चाहिँ भयो होइन
त्यसैले गर्दा यो अलिकति समस्या आएको हो। र अलिकति समस्या, विकराल समस्या त के छ भने अहिले ब्याचलर लेभलमै विद्यार्थीहरू धेरै ड्रप आउट छन्। 12 सकिसके पछाडि ब्याचलर कलेजहरूले विद्यार्थी पाउनै छोडिसकेको अवस्था छ, सबै बाहिर जाने कल्चर बसिसकेको छ। तर पनि हाम्रो आग्रह सबैमा के छ भने, सबै अभिभावकमा के छ भने तपाईँहरूले बाहिरै पठाउनुहुन्छ, यहीँ राख्नुहुन्छ, जे गरे पनि प्राविधिक क्षेत्रमा जति धेरै निपुण बनाउनुहुन्छ भोलि उनीहरूको भविष्य त्यति नै सुनिश्चित हुन्छ। एकाडेमिक रूपमा उनीहरू सफल भएनन् भने पनि कुनै एउटा टेक्निकल पाटोमा दक्ष छन् भने उनीहरूको जीवनयापन एकदमै सहज हुन्छ। त्यसैले कुनै न कुनै विद्यार्थीको इन्ट्रेस्ट अनुसारको, कम्प्युटर मात्रै भनिनँ मैले, कसैलाई गीत गाउन आउँछ भने सङ्गीत सिकाउनुहोस्, कसैलाई नाच्न आउँछ भने डान्स सिकाउनुहोस्, कसैलाई चाहिँ कुक तालिम सिकाउनुहोस्, ड्राइभिङ सिकाउनुहोस्। तालिम भनेको जीवनयापन गर्नका लागि एकदमै सहज बनाउने विषय हो। त्यसैले एकाडेमिक पढाइमा मात्रै तपाईँहरूले अल्झाएर राख्नु भने समस्या चाहिँ हुन्छ।
भनिन्छ नि होइन, कला र गला भएको मान्छे कहिले भोको पर्दैन भन्ने होइन, यो पनि एक खालको भनाइ नै पनि छ।
कहिले? हो हो, एकदमै हो
यतातिर पनि केन्द्रित हुनु पर्यो अभिभावकहरूले भन्ने तपाईँको सुझाव पनि छ।
हो हो।
अब यहाँ शैक्षिक गुणस्तरका कुरा गर्दैछौँ हामी। शैक्षिक गुणस्तरका कुरा गर्ने बित्तिकै विभिन्न शीर्षक उपशीर्षकका तालिमहरूकै कुरा आउँछ।
पुनर्ताजगी तालिम भनिएको छ होइन, अन्य विविध तालिमहरूका कुराहरू आउँछ। यस्ता खालका तालिमले चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि हुन्छ, तपाईँलाई के लाग्छ?
एउटा कुरा चाहिँ के छ भने शैक्षिक गुणस्तर बनाउनका लागि त चाहिँ सिपयुक्त मान्छे चाहियो होइन। सिपयुक्त मान्छे पाउन बजारमा यहीँ बसेर नेपालमै काम गर्ने जानिसकेको मान्छेलाई मनै छैन, बाहिर धेरै गइरहेछ, यो समस्या छ। हाम्रैमा पनि के छ भने हामीले जति पनि टिचरहरू उत्पादन गरिरहेका छौँ, केही केही टिचरहरू, धेरैजसो टिचरहरू हाम्रो लोकसेवा पास गरेर निजामती सेवामा प्रवेश गरिसक्नु भएको छ र हामी क्यापेबल मेन पावर उत्पादन गर्दै हाम्रो चाहिँ त्यहीँ प्रोडक्सन हुने हुनाले हामीलाई केही सहज छ। तर अन्य तालिम प्रदायक संस्था या तालिम गराउने संस्थाको लागि पनि रिसोर्स पर्सन एकदमै अभाव छ यहाँ। त्यसैले नगरले गराउने तालिमहरू पनि धेरै हामीले देखिरहेका हुन्छौँ, त्यो क्वालिटीको भएन होइन, जुन क्वालिटीको चाहिँ खर्च भइरहेको छ त्यो अनुसारको तालिम भएन, जीवनयापन गर्न सकेनन् भन्ने कुरा आइरहेको हुन्छ। यसको चाहिँ अलिकति खड्केको कुरा छ र लगानीको कुरा पनि छ। टेक्निकल विषयहरूमा अहिलेको नवीनतम खालका चाहिँ उपकरणहरू चाहिन्छ, रिसोर्स मेटेरियल्सहरू चाहिन्छ, त्यो जुटाउनलाई अहिलेका तालिम प्रदायक संस्थाहरूलाई एकदमै गाह्रो छ।
अहिले त धेरैले सरकारले नमानेको तर अरू सबैले मानेको एउटा शब्द आर्थिक मन्दी। सरकारले त आर्थिक मन्दी होइन भनिदिन्छ होइन, अहिले पनि भनिराखेको छ, तर पनि बजारमा अर्थको अभाव नै देखिन्छ। यसका कारणले गर्दा अहिले यो तपाईँकोमा सिक्न आउने, तालिम लिन आउने, पढ्न आउनेहरूको सङ्ख्यामा कमी आएको छ कि छैन आर्थिक मन्दीका कारणले गर्दा?
हाम्रोमा चाहिँ त्यो हुन्न, किनभने जसलाई पैसाको अभाव हुन्छ उसलाई नै जागिर धेरै चाहिन्छ। जागिर पाउने विषय नै त्यही हो, कम्प्युटर नसिकी जागिर पाइँदैन भनेर पैसा नहुने मान्छे चाहिँ धेरै आउनुहुन्छ। तर समस्या त्यही हुन्छ कि मसँग पैसा छैन भन्ने हुन्छ। हामीले वार्षिक रूपमा 200 जनालाई निःशुल्क पढाउँछौँ नै, आगामी वर्षमा पनि पढाउँदै जान्छौँ। त्यो 200 जनामा कसलाई राख्ने भनेर हामीले डिसिजन गर्छौँ। अब यही हामीले दसैँ तिहारको बिचमा या दसैँ अगाडि नै सम्भवतः हामीले दमक नगरपालिका, कमल गाउँपालिका सबै स्कुलका एक एकजना शिक्षकहरूलाई यो प्रविधि मैत्री तालिम दिने भन्ने पनि सोच गरेका छौँ। त्यो बाहेक हामीले आगामी एसएलसी +2 पछाडिका विद्यार्थीहरूलाई 100 जना विद्यार्थीलाई निःशुल्क रूपमा चाहिँ जेहेन्दार विद्यार्थीहरूलाई स्कुलले सिफारिस गरेका, जसको चाहिँ अलिकति विपन्न छन् या उनीहरू ट्यालेन्ट छन्, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ कम्प्युटर सिकाउने निःशुल्क भन्ने कुरा छ। र आर्थिक मन्दीले त एकदमै सबैलाई सताएकै छ, हामीमा पनि प्रत्यक्ष प्रभाव परेको छ, किनभने जति एमाउन्टमा हामीले लिएर पहिला पढाउँथ्यौँ हामीले केही सहुलियत पनि गरिदिएका छौँ अहिले, तथापि सङ्ख्यामा कमी भन्ने चाहिँ आएको छैन।
अब राजुजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ होइन, देश रित्तो हुन लागेको छ।
हजुर
तपाईँ एक युवा पनि हुनुहुन्छ होइन, युवा जोस जाँगर तपाईँले अहिले पनि देखाइराख्नु भएको छ, अरू युवाहरूलाई पनि प्रोत्साहित गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ, यही देशमा केही गर्नुपर्छ भनेर त्यो पाठ पनि तपाईँहरूले पढाइ पनि राख्नु भएको छ, त्यो खालको जनशक्ति पनि उत्पादन गरिराख्नु भएको छ।
हजुर।
के गर्यो भने चाहिँ यो देश अब रित्तो नहोला, युवाहरू सबै विदेशतिर जान लागिराखेका छन्, देश रित्तो हुने अवस्थामा आयो। धेरैले त के भन्ने गर्नु भएको छ भने अब यो देश त बुढाबुढीको मात्रै देश हुने भयो, बुढापाकाहरू मात्रै बस्ने भयो, ज्येष्ठ नागरिकको देश भनेर पो चिनिने भयो नेपाल भन्ने खालका कुराहरू पनि निकै टिका टिप्पणीहरू पनि आउने गरेका छन् होइन। तपाईँको विचारमा चाहिँ के गर्दाखेरि युवालाई अब यही देशमा राख्न सकिन्छ, यही देशमा केही गराउन सकिन्छ, विमानस्थलबाट त्यो युवा चाहिँ आफ्नो पासपोर्टै च्यातेर भए पनि यही देशमा गर्छु भनेर आउने वातावरण चाहिँ के गर्दा बन्ला?
यस्तो छ, यसमा चाहिँ कस्तो छ भने विदेश जानु गलत हुँदै होइन, विदेश जानुपर्छ, किनभने विदेश नगइकन विदेशमा भएको टेक्नोलोजी भित्रिँदै भित्रिँदैन। तर विदेश गएर उतै हराउने जुन प्रविधि छ यसलाई चाहिँ निरुत्साहित गर्न सरकारले अवसर सिर्जना गर्नुपर्यो, लगानीको सुनिश्चितता गर्नुपर्यो। अहिले तपाईँको हाम्रो जस्तो सानो संस्थामा पनि तपाईँको दुई चारवटा चाहिँ गिरोहहरू भनौँ न, भातृ सङ्गठनहरूदेखि लिएर यस्तो संस्थाहरूले चाहिँ कहिलेकाहीँ तनाव दिइराखेका हुन्छन्, भनेपछि ठुलो संस्थाहरूमा कस्तो हुन्छ होला। त्यसैले राजनीति गरेर खाने परिपाटी, तपाईँको अनुत्पादक सेक्टरमा बसेर काम गर्ने मान्छेहरू धेरै छन्। जस्तै जग्गा बेचेर खानु भनेको त त्यो त उत्पादन से त देशलाई त केही पनि फाइदा छैन होइन। त्यसैले काम नगरी खाने मान्छे जस्तो आफ्नो यहीँ सिप प्रयोग गरेर नखाने मान्छेको सङ्ख्या धेरै हुँदै गर्दा, सिप गर्ने मान्छे जति सबै बाहिर जाँदै गर्दा देशको स्थिति यस्तो भएको हो। र विदेश गएका मान्छेलाई आकर्षित गर्ने योजना ल्याउँदाखेरि भइहाल्छ, विदेश जान दिनुपर्छ, विदेश गएर फर्किने वातावरण चाहिँ बनाउनु पर्यो।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद। धन्यवाद सर।
आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि शिखर संवादको निर्धारित समय सकिने लागेको छ।
अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।